आज कार्तिक 20 गते बिहिबार साताको अन्तिम कारोबार दिन। आजको सेयर बजारमा गिरावट आएको छ। हिजो 12 अङ्कले बढेको बजार आज फेरि 11 अङ्कले घटेको छ। 2596 बिन्दु आसपासमा चाहिँ नेप्से स्टेबल भएको छ र 5 अर्ब 41 करोड हाराहारीको चाहिँ कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज फेरि नेप्सेमा एउटा बेरिस क्यान्डल नै बनेको छ। हिजो चाहिँ सानो एउटा बुलिस क्यान्डल बनेको थियो, ठ्याक्कै हिजो जस्तो क्यान्डल बनेको थियो त्यसको चाहिँ रिभर्स अथवा उल्टो क्यान्डल चाहिँ बनेको छ र कारोबार रकम पनि हिजो अस्तिको भन्दा केही बढेको छ। 20 दिनको एभरेज कारोबार रकमभन्दा माथि नै छ। 5.5 अर्बभन्दा कमको कारोबार आएको देख्न सकिन्छ र ओभरअलमा चाहिँ यो तिनवटा क्यान्डललाई चाहिँ एउटा साइडवेजको रूपमा ओभरअल यो अहिले बजार नै साइडवेजको रूपमा एउटै सानो रेन्जमा नै घुमिरहेको छ। अहिले बजार चाहिँ साइडवेज मार्केटको रूपमा चाहिँ लिन सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भए लगतै सुरुवाती चरणमा केही माथि गएको थियो, त्यसपछि एउटा करेक्सन दिएर केही साइडवेज बस्दै बजार चाहिँ फेरि माथि गएको थियो। तर दोस्रो पटक माथि जाने क्रममा बजारले अगाडिको हाईलाई चाहिँ पार गर्न सकेन। हुन्छ, सुरुमा जाने बित्तिकै बजार खासै माथि स्टेबल बनी झरिसकेको थियो, फेरि दोहोऱ्याएर माथि जाँदा पनि अगाडिको हाईलाई पार गर्न सकेन। त्यसपछि बजार केही तल आयो, केही साइडवेज बस्यो, फेरि तल आयो, केही साइडवेज बस्दै बजार चाहिँ घटेर केही डेलो क्रिएट गरेको थियो। अन्तिममा डेलोबाट थोरै 7-8 पोइन्ट चाहिँ सुधार भएर बन्द भएको देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ भने अहिले मार्केटको लोवर टाइम फ्रेममा बजारको मुभ चाहिँ कस्तो छ भन्दा हिजोको भिडियोमा चाहिँ मैले हजुरहरूलाई के सेयर गरेको थिएँ भने एक लेभलमा यसरी बजेको घटेको बजार चाहिँ केही बढ्ने प्रयास गरिरहेको छ भन्ने कुरा सेयर गरेको थिएँ। चार्टले त्यस्तै एउटा चाहिँ रिकभर गर्न खोजेको छ भन्ने खालको इन्डिकेट गर्छ भनेको थिएँ। आजको मार्केट सुरुवाती चरणमा माथि पनि गयो, केही करेक्सन दिएर फेरि दोहोऱ्याएर पनि माथि जाने प्रयास गरेको थियो, तर माथि जान सकेन। त्यसपछि बजारले लगभग लोवर टाइम फ्रेममा डबल टप टाइपको प्याटर्न बनाएर चाहिँ बजार फेरि जुन हिसाबले अगाडि घटाएको थियो त्यही घट्ने ट्रेन्डलाई नै कन्टिन्यू गरेको जस्तो देखिन्छ। र यसको इफेक्टले गर्दा आगामी दिनमा चाहिँ बजारले यो जुन लो छ 2576को यसलाई चाहिँ ब्रेक गर्दै बजार फेरि तलतिर जान्छ कि जस्तो चाहिँ देखिन्छ। सो लोवर टाइम फ्रेममा चाहिँ मार्केटको अवस्था त्यति राम्रो देखेको छैन। माथिबाट चाहिँ बजारले रिजेक्सन गर्दै पहिला पहिला चाहिँ करेक्सन दिने बित्तिकै बजार माथि जान्थ्यो, तर यो पटक चाहिँ करेक्सन दिएर बजार माथि कन्टिन्यू गर्न सकेको छैन र फेरि तलतिर जान खोजेको जस्तो चाहिँ देखेको छ। 2576सम्मलाई चाहिँ केही होल्ड गरे पनि, केही वेट गरे पनि ओभरअलमा बजार चाहिँ 2576लाई ब्रेक गर्दै तलतिर जान्छ कि भन्ने खालको चाहिँ इन्डिकेसन चाहिँ देखिएको छ। अब 15 मिनट्स टाइम फ्रेममा जाउँ। 15 मिनट्स टाइम फ्रेममा मार्केटको स्ट्रक्चर चाहिँ बुलिस छ। अहिलेसम्म हामीले हेर्छौँ 2548लाई ब्रेक नगर्दासम्म चाहिँ मार्केटको स्ट्रक्चर बुलिस नै रहन्छ र बजार चाहिँ माथितिरै जान्छ कि भनेर हामीले एजम्पसन चाहिँ गर्न मिल्छ। तर बजारमा मैले हिजोको दिनमा हजुरहरूलाई के सेयर गरेको थिएँ भने मार्केट स्ट्रक्चर बुलिस भएको हुनाले तल आइरहेको मुभ चाहिँ एउटा करेक्टिभ अथवा एउटा पुल ब्याक मुभ हुन सक्ने र बजार फेरि माथितिर गएर अगाडिको हाईभन्दा माथि हायर बनाएको हुनाले अगाडिको लोभन्दा हायर लो नै बनाएर यसरी माथितिर जान्छ कि भन्ने हिसाबले स्ट्रक्चर वाइज एक्सपेक्ट गर्न सकिन्छ भन्ने कुरा थियो 15 मिनट्सको स्ट्रक्चर अनुसार। तर बजारले यो किसिमको प्याटर्न चाहिँ फलो गर्दैन कि जस्तो देखेको छ र यो जुन 2548को लो छ यसलाई चाहिँ अब ब्रेक गरेर तलतिर जाने हो कि भन्ने खालको इन्डिकेसन चाहिँ मार्केटले दिएको छ। सो अब बजारले चाहिँ भेरी हाई चान्सेस मेरो एनालाइसिस अनुसार बजारले चाहिँ 2548 लोलाई ब्रेक गरेर 15 मिनट्समा फेरि पनि बेरिस स्ट्रक्चर बनाउँछ कि जस्तो देखेको छ। यसको कन्फर्मेसन लिनुको लागि चाहिँ हामीले 2576लाई वेट गर्नुहुन्छ। बजार अगाडिको लोको जाने हायर लो बनाएर माथितिर जाने प्रयास गर्दै थियो, तर माथिबाट बजारले अगाडिको हायर लो माथि जाने क्रममा यो करेक्सन यदि कम्प्लिट भएको इन्डिकेसन हुन्थ्यो भने बजार चाहिँ पक्कै पनि अगाडिको हाईलाई पार गरेर माथितिर जान पर्ने हुन्थ्यो, तर यो पटक बजार माथितिर जान सकेन। अगाडि चाहिँ यहाँ देख्न सक्नुहुन्छ अगाडिको हाईभन्दा अर्को हाई माथि अर्को हाई माथि गएर थियो, योचोटि चाहिँ हायर फर्मेसन गर्न सकेन। अगाडिको हाईभन्दा तलबाट नै बजार तलतिर जान खोजेको छ, जसले गर्दा यदि बजारले अब 2576लाई ब्रेक गर्छ भने चाहिँ पुनः यो लोलाई पनि ब्रेक गर्दै यसरी तलतिर जान सक्ने सम्भावना चाहिँ हुन सक्छ। सो अहिले 2576लाई ब्रेक गरिसकेको त छैन, तर यसरी ब्रेक गर्दै तलतिर जान्छ कि जस्तो चाहिँ एजम्पसन गर्न सकिन्छ। सो माथितिरको टार्गेट सेट गर्नको लागि चाहिँ अहिले त्यति उचित नहुन सक्छ भन्ने जस्तो चाहिँ देखिन्छ। अब जाउँ आवरली टाइम फ्रेममा।
आवरली टाइम फ्रेममा हिजो पनि एउटा कन्फ्युजिङ टाइपको स्ट्रक्चर छ। मार्केट चाहिँ एक लेभलमा हेर्दाखेरि पहिला सानो करेक्सन दिन्थ्यो, योचोटि ठुलो करेक्सन दिएको छ। तर हिजो अन्तिममा बनेको क्यान्डल पनि केही पोजिटिभ देखेको थियो। अब बजार चाहिँ यसरी बढेको बजार चाहिँ एक लेभलमा करेक्सन दिएर चाहिँ माथितिर पनि जान सक्ने स्थितिहरू चाहिँ रहन सक्छ भन्ने कुरा सेयर गरेको थिएँ। सो यदि कन्फ्युजन लाग्छ भने अरू टाइम फ्रेमबाट एनालाइसिस गर्न चाहिँ राम्रो हुन्छ भन्ने कुरा सेयर गरेको थिएँ। सो आवरली टाइम फ्रेमले पनि अहिले कस्तो देखाएको छ भन्दाखेरि यो जति घटेको थियो बजारले चाहिँ यो घट्न चाहिँ अलिक धेरै घटेको थियो, तर बढ्ने बेला चाहिँ सानो मात्र मुभ दिएको छ र फेरि तलतिर नै सोझिएको जस्तो डिरेक्ट गरेको जस्तो चाहिँ देखिएको छ, जसले गर्दा यसरी बजार चाहिँ तलतिर झर्न सक्ने पोसिबिलिटी चाहिँ। सो आवरली टाइम फ्रेमले चाहिँ बजारलाई यसरी तलतिर लाने हो कि भन्ने खालको देखेको छ। अब यसको यो यसरी तलतिर जान सक्छ भन्ने कुरा लाई रिफरेन्स कसरी पनि लिन सकिन्छ भन्दा एक लेभलमा बजार यसरी बढेको थियो, यो पटक सानो एउटा करेक्सन दिएर बजार माथि थियो, यो पटक चाहिँ बजार माथि गयो र तल आउने क्रममा चाहिँ पहिला सानो करेक्सन थियो, योचोटिको करेक्सन अलिकति ठुलो पनि देखाएको थियो, जसले गर्दा अलिकति केही बजार माथितिर जान गाह्रो हुने कि भन्ने खालको अड्कल चाहिँ गरिएको थियो र बजार यसरी फेरि तलतिर जान खोजेको हो कि भन्ने खालको जस्तो प्याटर्न चाहिँ देखेको छ। यो clearly hourly time frame indication चाहिँ भएको छैन, तर मोर लाइकली यसरी नै बजार तल आउँछ कि जस्तो चाहिँ एजम्पसन गर्न सकिन्छ। र डेली टाइम फ्रेममा जाने भने डेली टाइम फ्रेममा चाहिँ मैले हजुरहरूलाई हिजो के सेयर गरेँ, हिजो जुन क्यान्डल बनेको थियो यो चाहिँ एउटा रिभर्सल टाइपको क्यान्डल हो। यसले चाहिँ बजारलाई केही माथितिर रिभर्स गर्न सक्ने, मिन्स यो करेक्सन कम्प्लिसन भएको हुन सक्ने इन्डिकेट गर्छ भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ। तर बजार केही माथितिर जान खोजे पनि बजार अगाडि चाहिँ यो जुन अगाडि सेटअप बनेको छ एउटा बेरिस सेटअप हो, जसले गर्दा बजारले चाहिँ यो अगाडिको क्यान्डललाई पार गर्न नसक्ने र बजार चाहिँ केही माथि गए पनि इमिडिएटली तलतिर झर्न सक्छ भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ। मिन्स मैले हिजोको भिडियोमा चाहिँ यसरी एक नम्बर बढेको बजार यो यसले चाहिँ करेक्सन सकाएर माथि जान सक्ने इन्डिकेट गरे पनि अल्टिमेटली बजार यसरी गर्न सक्छ भन्ने हिसाबले सेयर गरेको थिएँ र यही पाथ चाहिँ मार्केटले फलो गर्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। मिन्स हिजो एउटा रिभर्सल टाइपको क्यान्डल बने पनि बजार घटिरहेको बजार करेक्सन सकाएर माथितिर जान खोजेको जस्तो प्याटर्न बनायो भने आजको क्यान्डलले यसलाई चाहिँ भ्यालिड गर्न सकेन, कन्टिन्युटी गर्न सकेन। बजार हिजोको क्यान्डल इफेक्ट त आएको थियो, बजार सुरुवाती चरणमा केही माथि पनि गएको थियो। हजुरले लोवर टाइम फ्रेम हेर्नु भने पटक पटक बजार माथितिर जाने प्रयास चाहिँ गरेको थियो, तर माथिको जुन बेरिस सेटअप छ यसले गर्दा बजार चाहिँ खासै माथि जान सकेन र त्यहीँबाट चाहिँ रिजेक्सन भएर तल आएको चाहिँ देख्न सकिन्छ। सो यसको इफेक्टले गर्दाखेरि बजार चाहिँ केही अब आगामी दिनमा तलतिर जान सक्ने सम्भावना चाहिँ रहन सक्छ र विशेष गरी 2576लाई चाहिँ ब्रेक गर्दै बजार तलतिर जान्छ भन्ने खालको चाहिँ इन्डिकेसन चाहिँ दिन्छ। सो डेली टाइम फ्रेमले चाहिँ क्लियरली नै एक लेभलमा बढेको बजार एउटा चाहिँ माथि गएर चाहिँ डिस्ट्रिब्युट भएर अब फेरि तलतिर जान खोजेको हो कि भन्ने खालको प्याटर्न चाहिँ यही टाइपको प्याटर्न जुन मैले स्क्रिनमा सेयर गरेको छु। एक लेभलमा बढ्यो, घटेर फेरि माथि जाँदै थियो, अब यो माथि जान असफल भएपछि यसरी तल जान्छ कि जस्तो चाहिँ देखिएको छ। यसरी चाहिँ बजार घट्छ कि जस्तो चाहिँ इन्डिकेट आजको क्यान्डलले चाहिँ बेरिस इन्डिकेसन गर्छ र जुन माथिको सेल सेटअप छ यसलाई चाहिँ अझै थप भ्यालिड बनाउँदै अगाडि बढ्छ। र अर्को पनि कुरा के भने जुन अगाडि बुलिस क्यान्डल बनेको थियो अब यो क्यान्डललाई चाहिँ भ्यालिड गर्दै अगाडि बढ्न नसकेपछि, कन्टिन्युटी दिन नसकेपछि, मिन्स बुलिस क्यान्डल फेल भइसकेपछि यसले चाहिँ बजारलाई थप तलतिर लैजान्छ कि भन्ने चाहिँ एजम्पसन गर्न सकिन्छ। साताको अन्तिम कारोबार दिन यदि हामी विकली क्यान्डल हेर्छौँ भने यो हप्ता चाहिँ एउटा बेरिस क्यान्डल बनेको छ, स्ट्रङ बेरिस सेन्टिमेन्ट बोकेको क्यान्डल बनेको छ र यसले चाहिँ बजारलाई अघिल्लो हप्ता चाहिँ बजार इम्पल्सिभ माथि गएको थियो, यो हप्ताको क्यान्डलले चाहिँ अगाडिको क्यान्डललाई माथितिर अगाडि क्यान्डल इफेक्टदेखि माथि गए पनि फेरि घटेर तल नै आएर बन्द गरेको छ। यसले चाहिँ के इन्डिकेट गर्छ भन्दा हुन चाहिँ बजारले यहाँ तलबाट चाहिँ डबल बटम टाइपको प्याटर्न बनाएर गएको थियो, जसले गर्दा अहिले नै बजार चाहिँ यो फेल भइसक्यो फेरि यसरी तलतिर जान्छ भन्ने चाहिँ त्यति ठिक चाहिँ हुँदैन। तर यो हप्ताको क्यान्डलले आगामी हप्ता चाहिँ बजार घटेर तलतिर जान सक्ने इन्डिकेट गर्छ। अब तल सस्टेन गर्छ गर्दैन त्यो अलग कुरा, तर यो क्यान्डलको इफेक्टले गर्दा आगामी सुरुवाती हप्ताको सुरुवाती दिनहरूमा चाहिँ बजार चाहिँ तलतिर जान सक्ने इन्डिकेट चाहिँ क्लियरली नै देखिएको छ। यो हप्ताको क्यान्डलले आगामी दिनमा बजार घटेर केही तलतिर जान सक्ने चाहिँ क्लियर इन्डिकेसन गर्छ।
हजुरहरुलाई मेरो एनालाइसिस मन परिरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। साथै अहिलेसम्म पनि मलाई फेसबुक तथा टिकटकमा फलो गर्नुभएको छैन भने फलो गर्नु होला भन्न चाहन्छु। मार्केट रिलेटेड विभिन्न टिप्स, इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिसहरू विभिन्न कुराहरू चाहिँ राख्दै आइरहेको छु। यदि हजुर इन्ट्रेस्टेड हुनुहुन्छ भने फलो गर्नु होला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्नुभयो भने भेट्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुन्छ। अब कन्क्लुजनतर्फ जानुपर्दा चाहिँ के छ भने बजार चाहिँ ओभरअल डेली टाइम फ्रेमको क्यान्डल्सहरू हेर्दा साइडवेज जस्तो देखिएको छ। एउटै रेन्जमा बजार चाहिँ अलिकति माथि जाने फेरि तल आउने त्यो टाइपको प्याटर्न चाहिँ देखिएको छ। अझ विशेष गरी यो तिनवटा क्यान्डल हेर्ने हो भने साइड बाई साइड बनेको छ, साइडवेज छ ओभरअल मार्केट। यो साइडवेजको बिचमा चाहिँ बजार चाहिँ बढी जस्तो चाहिँ मोर प्रोभाबल चाहिँ डेली टाइम फ्रेमलाई फोकस गर्ने हो भने चाहिँ एकदम बढेको बजार घटेर फेरि माथि जान खोजेको थियो, हिजोको क्यान्डलले फेरि माथि अप कन्टिन्यू गर्छ कि भन्ने खालको प्याटर्न इन्डिकेट चाहिँ गरेको थियो। तर आजको क्यान्डलले त्यसलाई भ्यालिड गर्न नसकेको हुनाले चाहिँ फर्दर डाउन जान सक्ने पोसिबिलिटी देखिन्छ। हप्ताको क्यान्डलले पनि माथि एउटा बेरिस क्यान्डल बनेको हुनाले यसको इफेक्टले पनि आगामी हप्ताको दिनहरूमा बजार तलतिर जान्छ कि जस्तो देखिन्छ। आवरली टाइम फ्रेममा पनि एक लेभलमा बढेर फेरि माथि कन्टिन्यू गर्न खोज्दाखेरि फेरि यो जुन घटाइ छ यो घटाइ चाहिँ सानो छैन, अलि सानो क्यान्डल बनाए चाहिँ फेरि माथि जान्छ कि भन्ने खालको हुन्थ्यो। यो घटेको ट्रेन्ड हेर्दा चाहिँ अल्टिमेटली फेरि तलतिर जाला जस्तो देखेको छ। र 5 र 15 मिनट टाइम फ्रेमले त बजार क्लियरली नै मार्केट चाहिँ माथितिर जान चाहिँ असफल हुन खोजिरहेको र तलतिर जान्छ कि भन्ने खालको इन्डिकेट गर्छ। हवस् त, धन्यवाद, नमस्ते।